चाहिँ 200 रुपियाँ हामीले भनेको छौँ दरखास्त होइन। त्यो चाहिँ अब जस्तै अब पार्टिसिपेट हुने विद्यार्थीहरू पनि हुन्छ होइन, हरेक मान्छेहरू हुनसक्छ। त्यही भएर त्यो 200 रुपियाँ चाहिँ हामीले मिनिमम राखेको छौँ र पार्टिसिपेन्टले आफ्नो इच्छाले त्यहाँदेखि माथि जति पनि डोनेसन गर्न सक्नुहुन्छ, जसरी 500, 700 दिनुभएको छ, हामीले त्यसरी पनि गरेका छौँ होइन। र यो साइक्लिङ भनेको चाहिँ हाम्रो स्वास्थ्यको, यो शरीरको स्वास्थ्यको लागि पनि राम्रो र हाम्रो गोजीको स्वास्थ्यको लागि पनि राम्रो र देशको स्वास्थ्यको लागि पनि राम्रो, सबैको लागि राम्रो भएको हुनाले हामीले साइक्लिङलाई चाहिँ प्रमोट गर्न खोजेको हो होइन। र तपाईँले धरानकै मौसमको बारेमा यो 2-4 वर्षमा हेर्नुभयो भने पहिला हामी सानो हुँदाखेरि चर्के घामको जर्के पानी भन्थ्यो, साह्रो घाम लाग्ने बित्तिकै पानी परिहाल्थ्यो। अहिले मौसम एकदमै यो परिवर्तन भएर ग्लोबल वार्मिङले गर्दाखेरि गर्मी पनि एकदमै धेरै बढेको छ, जाडो पनि धेरै हुन्छ र पानी पनि एकैचोटि धेरै पर्ने यस्तो भएको छ। र धरानको वातावरण चाहिँ काठमाडौँ पोखरा जस्तो बिग्रिसकेको छैन र त्यसलाई चाहिँ हामीले यही समयमा हामीले अलिकति मात्रै हाम्रो यहाँको वातावरणलाई चेन्ज गर्न सक्यो भने धरानलाई चाहिँ सरकारले पनि ग्रिन सिटी भनेर चाहिँ पहिला नै घोषणा गरेको थियो र त्यो ग्रिन सिटीलाई सार्थकता गर्नको लागि हामीले जुन साइकललाई चाहिँ हामीले प्रमोट गरियो भने पोल्युसन पनि कम हुने र हाम्रो धरान पनि राम्रो हुने हाम्रो चाहिँ उद्देश्य हो। धन्यवाद।
यो अघिल्लो के भन्ने संस्थाले गरेको थियो, यसपालि फेरि अचानक के भयो?
होइन, त्यो त अब के भने यसरी साइक्लिङ एसोसिएसन पनि छ यो आधिकारिक रूपमा। यस्तो हुन्छ, तपाईँको धरानमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि अरू क्लबहरूले गरिराखेको थियो। यसपालि चाहिँ तपाईँको प्याडलर्स धरानले नै किन गर्नु परेको भन्दाखेरि अहिले तपाईँको कुनै पनि क्लबहरूले चासो नदेखाएको हिसाबले गर्दाखेरि हामी त भर्खर जन्मेको सानो संस्था हो, त्यस कारणले रोटरी क्लब धरान घोपालाई पनि हामी सहयोगको रूपमा लिएको छौँ। यो त्यस कारणले गर्दा चाहिँ हामीले एउटा हामी राइडरहरूले चाहिँ के भन्छ, हाम्रो एउटा चाडको पर्वको रूपमा धरान किन पछि पर्ने, कमसेकम तपाईँको काठमाडौँमा हुँदैछ, नारायणघाटमा हुँदैछ, पोखरामा हुँदैछ, तपाईँको अर्को हप्ता तर्रामा हुँदैछ, तर्रा साइकल एसोसिएसनले गर्दैछ भने हामी धरानमा किन नगर्ने भनेर अहिले प्याडलर्स धरानले चाहिँ तपाईँको जमर्कन गरेर यसमा तपाईँको रोटरी घोडोपाले पनि साथ दिएकोले गर्दाखेरि अगाडि बढेको। किनभने हामी अरू क्लबले गरोस् नगरोस्, तर हामी एउटा चाडको पर्वको रूपमा लिएकोले गर्दाखेरि हामी अरू क्लबले गरे पनि नगरे पनि हामी त्यसमा हुने, प्रत्येक साल चाहिँ हामीले गर्ने जमर्कन गर्नेछौँ भन्ने कुरो यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस कारणले गर्दा यो हामीले चाहिँ सबैको साथ सहयोग पनि चाहिन्छ। हामी पनि एउटा यो इभेन्ट्स गर्नलाई नौलो छौँ। त्यस कारण तपाईँहरू पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ यो इभेन्ट्सलाई चाहिँ अगाडि राम्रो होस् भन्नुको लागि चाहिँ साथ सहयोग मिडिया मार्फत गरिदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हो सर।
विनय सरले जुन कुरा भन्नुभएको छ होइन, त्यसमा चाहिँ किसन सरले धेरै कुरा राख्नु भइसक्यो। हाम्रो चाहिँ अहिलेको अवस्था भनेको कस्तो हो भने सुनसरी साइक्लिङ सङ्घ एउटा छ होइन, त्यो सङ्घ भनेको चाहिँ महासङ्घ जस्तो भयो र त्यसको सदस्य उहाँ चाहिँ गार्जेन हो होइन। र सुनसरी साइक्लिङ सङ्घले अहिले प्याडलर्सलाई यो कार्यक्रम गर्नुको लागि उहाँलाई यो अनुमति दिएर बाहिर अगाडि सार्नुभयो होइन। देख्दाखेरि अगाडि प्याडलर्स मात्रै देखे पनि हामी सबै पर्दा पछाडि हामी सबै छौँ होइन, महासङ्घको पनि साथ सहयोग छ। अब यो अहिले चाहिँ सक्रियता आएकै प्याडलर्सको बढी देखिएको छ, तर यो चाहिँ सुनसरी साइक्लिङ सङ्घकै
साइक्लिङ सङ्घ चाहिँ छाता सङ्गठन हो, त्यो
छाता सङ्गठनले पालैपिलो अब नेक्स्ट इयर अरू पनि हुनसक्छ होइन, अब महासङ्घले के अरे सुनसरी साइक्लिङ सङ्घले पनि गर्न सक्छ होइन। त्यसरी बुझ्दाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।
हामी चाहिँ क्लब हो होइन, यसमा केही छ अरू साथीहरूको?